नमस्ते सबैजनालाई। फेरि हामी सेयरको क्वेसन गर्दैछौँ है। सेयरको क्वेसन गर्दैछौँ हामी प्रिमियमवाला, प्रिमियम भएको है। र प्रिमियम भनेको के त? डिस्काउन्ट भनेको एक्चुअल रेटभन्दा कम रेटमा चाहिँ दिनुलाई चाहिँ डिस्काउन्ट भनिन्छ। प्रिमियम भनेको एक्चुअल रेटभन्दा बढी लिनुलाई चाहिँ प्रिमियम भनिन्छ है। र प्रिमियम र डिस्काउन्ट जहिले पनि अलटमेन्टमा हुन्छ, यो कुरा जान्नुपर्ने हुन्छ। क्वेसनले भने पनि नभने पनि चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यसो भए इस्युड एट प्रिमियमको जर्नल इन्ट्री कस्तो हुन्छ त? इस्युड एट प्रिमियमको जर्नल इन्ट्री यो पनि जहिले कहाँ हुन्छ? सेयर अलटमेन्टमा हुन्छ है। सेयर अलटमेन्टमा त दुईवटा केस हुन्छ, एउटा माग्ने काम हुन्छ, एउटा पाउने, ड्यू र रिसिभ हो। त्यसो भए यो सेयर प्रिमियम र डिस्काउन्ट जहिले पनि ड्युमा हुन्छ है, ड्युमा हुन्छ। र प्रिमियम भनेको कम्पनीको लागि नाफा हो, त्यो नाफा are always credit. त्यसो भए यसको जर्नल इन्ट्री हुन्छ share allotment account debit, share allotment account debit to share capital account र to share premium, share premium account. Narration being share allotment, share allotment money made due with premium, with premium. यति हो, यति हो जान्नुपर्ने कुरा है। अघि न डिस्काउन्ट डेबिट साइडमा थियो, प्रिमियम क्रेडिट साइडमा हुन्छ, कहाँ? अलटमेन्टमै। अब क्वेसन हेरौँ। क्वेसनले के भन्दैछ? E Limited company issued 10,000 share of rupees 100 each at 10% premium। भन्न खोजेको एक सयको लागि 10% प्रिमियम थपेर चाहिँ पब्लिकसँग पैसा माग्दैछ। पैसा चाहिँ अब 110 आउनु पर्ने हो। अब 110 रुपियाँ कसरी आउँदैछ त? एप्लिकेसनबाट 40, अलटमेन्टबाट 40, फर्स्ट कलबाट 20, फाइनल कलबाट 10। भन्न खोजेको 40 40 80 20 100 110 भनेपछि 110 पैसा आइरहेछ पब्लिकबाट। अब application were receive for 15,000 shares, over सब्सक्रिप्सनकै question हो। All share were allotted and all money were duly receive भनेर भनेको छ रिक्वायर्डमा जर्नल इन्ट्री। अब यो प्रिमियमको पनि क्वेसन गरौँ। यस्तो क्वेसनहरू इक्जाममा आउने होइन, होइन, नआउन सक्ला, आए पनि तपाईँहरूलाई आउँछ नै गर्नलाई है। र मेन कुरा हामी बुझ्ने हो, बेसिक कुराहरू बुझ्दैछौँ हामी। अब इक्जाम्पल क्वेसन 5 को गर्दैछौँ हामी। इक्जाम्पल क्वेसन 5 को सोल्युसन गर्दैछौँ। ल, फेरि सुरुमा सेयर एप्लिकेसनमा पहिला पैसा रिसिभ हुन्छ। रिसिभको journal entry bank account debit to share application, share application account. पैसा 15,000, ओभर सब्सक्रिप्सन 15,000 भएको छ। रेट कति छ एप्लिकेसनको? रेट 40 छ, रेट 40। त्यसो भए कति नै पैसा आउनु पर्ने हुन्छ? 6 लाख, 6 लाख, 6 लाख, 6 लाख। एकैछिन ल। न्यारेसन लेख्नै पर्ने, लेख्नै पर्ने। अब यो रिसिभ भएको पैसा ट्रान्सफर हुन्छ, ट्रान्सफर हुन्छ। ट्रान्सफर कहाँ गर्ने? ट्रान्सफर सेयर एप्लिकेसनको पैसा सेयर क्यापिटलमा ट्रान्सफर हुन्छ। To share capital.
अमाउन्टमा त्यही 6 लाख, त्यही 6 लाख। न्यारेसन लेखिन। 2 नम्बरमा अब सेयर अलोटमेन्ट। सेयर अलोटमेन्टमा ड्यू केस र याद राख्नु, सेयर अलोटमेन्टमा के हुन सक्छ? ड्यूमा प्रिमियम कि त डिस्काउन्ट हुन सक्छ। अहिले के छ यहाँ? प्रिमियम छ है, 10% प्रिमियम छ र अलोटमेन्टको रेट कति छ? 40 छ। त्यसो भए share allotment account debit, share premium छ, त्यही भएर सेयर प्रिमियम क्रेडिट साइड हुन्छ। Share premium account. अब पैसा माग्दाखेरि 15,000को लागि मागिँदैन, 10,000को लागि मागिन्छ, किनकि बाँड्न खोजेको 10,000 हो। रेट अलोटमेन्टको 40 छ, हो 40 छ। प्रिमियमको रेट कति छ? 10% भनेको छ, 100को 10% भनेको 10 हो। फेरि हेर्नुहोस्, प्रिमियम 10% भनेको छ, 100को 10% 10 रुपिस र अलोटमेन्टको रेट कति छ? 40। रेट चाहिँ नबिगार्नुहोस् है, रेट यहाँ जे छ त्यही राख्नुहोस्, रेट नबिगार्नुहोस्। अब सेयर क्यापिटल भनेको आफ्नो हुन्छ, भनेको अब बराबर चाहिँ गर्नु पर्यो डेबिट क्रेडिट। यहाँ 40 छ होइन, डेबिट साइडमा 40 छ, क्रेडिट साइडमा 10, भनेपछि कतिले नपुगेको? 30ले नपुगेको हो। भन्न खोजेको उसको आफ्नो रेट चाहिँ 30 थियो रे है, र 10 रुपियाँ बढी भएकोले उसले 40 माग्दैछ, 10 रुपियाँ प्रिमियमले माग्दैछ। त्यही भएर अब उसले चाहिँ कति माग्दैछ रेटले? 40को रेटले। त्यसो भए 4 लाख, अघि नै डिस्काउन्ट दिएको थियो, अहिले चाहिँ पैसा थपेर लिइरहेछ। क्यापिटल भनेको आफ्नो हुन्छ है, क्यापिटल भनेको जहिले पनि आफ्नो हुन्छ। आफ्नो भनेको उसको 3 लाख आउनु पर्ने हो, खासमा 1 लाख बढी लिइरहेछ, प्रिमियममा लिइरहेछ, त्यसैले अलोटमेन्टमा चाहिँ 4 लाख मागिरहेछ। त्यसरी चाहिँ बुझ्नु पर्यो। बीमा रिसिभ, रिसिभ गर्दाखेरि ब्याङ्क अकाउन्ट डेबिट, कसको पैसा रिसिभ गरेर हो? अलोटमेन्टको। सेयर अलोटमेन्टमा कति छ? 4 लाख। यही पैसा यसरी आउँछ अलोटमेन्टमा 4 लाख, 4 लाख। भन्न खोजेको 4 लाख पैसा अलोटमेन्टको मागिरहेछ, त्यही भएर रिसिभ गर्दा पनि 4 लाख आउँछ। कसको पैसा आएको? अलोटमेन्टको पैसा आएको। अब share first call and final call. Share first call, share first कलमा माग्ने काम ड्युको journal entry, share first call account debit to share capital. 10,000को पैसा माग्ने हो, 10,000 सेयरको कतिको रेटको, कतिको रेटले? 20को रेटले है, 20को रेटले छ। फर्स्ट कलमा 20 छ, फाइनल कलमा 10। 20को रेटले भएपछि 2 लाख आउँछ। बीमा रिसिभ, रिसिभ गर्दाखेरि bank account debit to share first call 2 lakh नै आउँछ, 2 लाख मागेपछि 2 लाख नै आउँछ। अर्को फोरमा share final call, share final call, share final कलमा पनि सुरुमा माग्ने काम आउँछ ड्यू, ड्यूको journal entry share final call account debit to share capital. यसको रेट 10 रुपियाँ छ, त्यसो 10,000 सेयरलाई उसले 10 रुपियाँले माग्छ भनेपछि 1 लाख, 1 लाख हुने भयो। न्यारेसन लेखिन। बीमा रिसिभ, रिसिभको journal entry bank account debit to share final call। ए पैसा आउँछ, 1 लाख नै आउँछ। फर्स्ट एन्ड फाइनल कलमा कुनै प्रब्लमै हुँदैन है। फर्स्ट एन्ड फाइनल कलमा कुनै प्रब्लम हुँदैन, न डिस्काउन्ट हुन्छ न प्रिमियम हुन्छ। ल, यति गर्नुहोस् हैन, बुझ्नुहुन्छ। बुझ्नु भएको छैन भने फेरि भिडियो हेर्नुहोस् हैन, हेर्नुहोस्, बुझ्नुहोस्। अब चाहिँ हामी कल्स इन एडभान्स र कल्स इन एरियर्सको क्वेसन गर्छौँ नेक्स्ट भिडियोमा। हस् त, thank you, धन्यवाद।